अहिले हामीलाई एकदम गाह्रो छ। अब हामी कुनै पनि जिल्लामा गएर अनि कहाँ तपाईँ घर भनेर सोध्ने बित्तिकै काभ्रेको भन्नु पर्यो, काभ्रेको ए गोकुलेको त्यो घुसियाको भनेर भन्न थालेछ। हामीलाई योभन्दा हाम्रो लज्जास्पद अरू के हुन्छ र? भनेपछि अहिले हामीलाई गोकुलजीले चाहिँ एकदम लज्जास्पद हामी काभ्रेवासीलाई चाहिँ हाम्रो शिर झुकाउनु भएको छ उहाँले। तपाईँ आफू इज्जत कमाउन सक्नुहुन्न र आफूले कमाए इज्जत जोगाउन सक्नुहुन्न भने बाउ र आमाले कमाएको इज्जत माटोमा नमिलाउनुहोस्। अहिले पुरा हामी जिल्लालाई होइन, हाम्रो देशैलाई लज्जास्पद छ। अहिले एकदम देशै गोकुल बास्कोटाको कारणले देशकै शिर झुक्या छ अहिले। अब एउटा पत्रकारिता गरेका तिनको यहाँ बस्नुहुन्थ्यो, पत्रकारिता चलाउने मान्छे हो, एकदम नर्मल सामान्य अवस्थाको मान्छे हो। र पहिलाको सम्पत्ति हेर्ने हो भने उहाँको भन्दा हाम्रो नै बढी छ। उहाँको चाहिँ पूर्ण ३ पुस्ते सम्पत्ति छानबिन हुनुपर्छ र उसको आसपासमा भएका उसका नातादारको पनि सम्पत्ति छानबिन हुनुपर्छ। बाघको छाला ओढेको स्याल रहेछ, देशलाई चाहिँ लुचिरहेछ उसले। गाउँ देशको विकास गर, जिल्लाको विकास गर भनेर पठाएको मान्छे उसलाई त कमिसन खान जा, हामीले तिरेको ट्याक्स त खा भनेर पठाएको जस्तो भयो उसलाई। यस्ता गोकुलेलाई छोरा बनाएर यस्तो गलत गर्दा उसलाई नै ढाकछोप गर्नलाई यो सरासर गलत छ, यसलाई ढाकछोप नगर्नुहोस्। यस्ता गोकुलेलाई छोरा बनाएर यस्तो गलत गर्दा उसलाई नै ढाकछोप गर्नलाई यो सरासर गलत छ, यसलाई ढाकछोप नगर्नुहोस्। यदि गोकुल बास्कोटालाई लगेर लसुनलाई लगेर हजुर यो त सुन हो नि भनेर भन्यो भने पनि प्रधानमन्त्रीज्यूले आँखा चिम्लेर पत्याउने वातावरण भएको छ, सिर्जना भएको छ भनेपछि अब गोकुलले गरेको नराम्रो कामलाई त उहाँले नराम्रो भन्दै भन्नुहुन्न नि। गोकुल बास्कोटालाई हामीले भोट हालेको हो। गोकुल बास्कोटा आफैमा एक विज्ञ व्यक्ति र राम्रो व्यक्ति भएर हामीले उहाँलाई भोट हालेको होइन। र एउटा पार्टीको एजेन्डा राम्रो छ र खड्ग प्रसाद ओलीज्यूले चाहिँ विकास गर्नुहुन्छ, उहाँले चाहिँ हामी देशवासीको लागि, हामी जनताको लागि चाहिँ अब हेर्नुहुन्छ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ गोकुल बास्कोटाजीलाई भोट हालेको हो। गोकुल बास्कोटालाई हामीले भोट हालेको हो किन भन्दा यसपालि चाहिँ अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कारणले गर्दा उहाँलाई भोट हाले हामीले। गोकुल बास्कोटा आफैमा एक विज्ञ व्यक्ति र राम्रो व्यक्ति भएर हामीले उहाँलाई भोट हालेको होइन। र एउटा पार्टीको एजेन्डा राम्रो छ र खड्ग प्रसाद ओलीज्यूले चाहिँ विकास गर्नुहुन्छ, उहाँले चाहिँ हामी देशवासीको लागि, हामी जनताको लागि चाहिँ अब हेर्नुहुन्छ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ गोकुल बास्कोटाजीलाई भोट हालेको हो। र अहिले आएर हामी गोकुल बास्कोटाजीको गाउँको मान्छे भन्न नै हामीलाई लाज मर्नु भयो। अब यसमा चाहिँ हामी एकदम शर्मिन्दा छौँ। अब हामी काभ्रेको हो भनेपछि गोकुल बास्कोटा त्यो घुसियाको जिल्ला भनेर भन्न थालिसके जनताले। अहिले हामीलाई एकदम गाह्रो छ। अब हामी कुनै पनि जिल्लामा गएर अनि कहाँ तपाईँ घर भनेर सोध्ने बित्तिकै काभ्रेको भन्नु पर्यो, काभ्रेको ए गोकुलेको त्यो घुसियाको भनेर भन्न थालेछ। हामीलाई योभन्दा हाम्रो लज्जास्पद अरू के हुन्छ र?
कसले भन्न थाल्यो हजुरलाई त्यसरी?
अहिले हामीलाई चाहिँ विभिन्न साथीभाइहरूले सामाजिक सञ्जालमा पनि भन्छन् काभ्रेली यस्ता उस्ता भनेर। हामीलाई अहिले साथीभाइहरूले काहीँ गएर कसैसँग भेट्दाखेरि पनि तपाईँको घर काहीँ इन्ट्रोडक्सन गर्ने भने तपाईँको घर कहाँ भनेर सोद्धाखेरि काभ्रे भनेर भन्नुपर्ने, हाम्रो अब आफ्नो घर त भन्नु पऱ्यो जहाँ भए पनि, ए त्यही घुसियाको भनेर भन्छन्। भनेपछि अहिले हामीलाई गोकुलजीले चाहिँ एकदम लज्जास्पद हामी काभ्रेवासीलाई चाहिँ हाम्रो शिर झुकाउनु भएको छ उहाँले। यसको परिणाम भगवान्ले दिनुहुन्छ। जबसम्म दिन र रात भन्ने रहन्छ तबसम्म एक दिन एक दिन सत्यको जित हुन्छ। उहाँहरू गलत रहेछ, उसले गलत गर्यो, सरकारमा बसेर यसरी बार्किङ गर्ने, बार्किङ नगरे त कति खायो होला खायो होला, यो त बाहिर नआएको कुरा त। अब बाहिर आएको यसरी बार्किङ गरेको गर्दाखेरि चाहिँ हामीलाई लज्जास्पद छ। अहिले पुरा हामी जिल्लालाई होइन, हाम्रो देशैलाई लज्जास्पद छ। अहिले एकदम देशै गोकुल बास्कोटाको कारणले देशकै शिर झुक्या छ अहिले। किन भन्दा सामाजिक सञ्जालले भन्दा नेपालले मात्र हेर्दैन, यो नेपालीलाई मात्र थाहा हुने कुरा होइन। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर विभिन्न देशहरूको आफ्नो भाषामा चाहिँ उ गरेर यो विभिन्न देशमा चाहिँ गइसकेको छ। त्यसले गर्दा देशको चाहिँ यो देशको मन्त्रीहरू यस्ता भनेर चाहिँ अहिले धेरै देशको सामाजिक सञ्जालहरूमा नै आइसकेको छ हामीले हेर्दाखेरि।
जुन तपाईँ काभ्रेको स्थानीय बासिन्दा हुनुहुन्छ, गोकुल बास्कोटाको स्थानीय बासिन्दा हुनुहुन्छ, त्यही क्षेत्रको हुनुहुन्छ, त्यहाँको गाउँलेले चाहिँ जुन आफ्नो ठाउँको एउटा जनप्रतिनिधि यसरी भ्रष्टाचारको काण्डमा मुछिरहँदाखेरि त्यहाँको स्थानीय बासिन्दाको कसरी लिनुभएको छ, कस्तो गुनासो छ, के छ?
अब त्यहाँको स्थानीयहरूसँग कुरा गर्दाखेरि चाहिँ अब हाम्रो शिरै झुकाइदियो, हामीलाई बदनामै गर्यो भनेर चाहिँ त्यहाँको स्थानीयहरूले सबैले, म पनि त्यहीँको स्थानीय हो, र हाम्रो त त्यसै जुया छ। मसँग पनि अरू सबैले हामी फोनमा यताउति कुराहरू छौँ। अस्ति गइयो, कुरा गऱ्यो भेटघाटमा पनि, गोकुलले त खत्तमै गर्यो, जिल्लै डुबायो भनेर भन्ने कुरा चाहिँ सबैबाट आएको छ अहिले। तर अब चाहिँ हामी कुनै पनि सामाजिक सञ्जालमा कुनै प्रोग्राम गर्दाखेरि के गर्दाखेरि जति उहाँलाई चाहिँ हामीले रेस्पेक्ट गरेर बोलाउँथ्यौँ, अब तिनीहरू चाहिँ हाम्रो हरायो। अब मनमा त यस्ताहरूलाई त हामीले रेस्पेक्ट भन्ने त हामीले गर्नै सक्दैनौँ। किन भन्दा आजको दिनसम्म कसैको पनि एक रुपियाँ खाएको छैन हामीले, कसैको पनि। भने अब गोकुलजी जस्तो एकदम गरिमाया पोस्टमा बसेर मन्त्री बनेर र प्रधानमन्त्रीको प्रवक्ता बनेर मान्छेले 70-70 करोडको डिल गर्ने भनेपछि योभन्दा लज्जास्पद कुरा अरू के हुन्छ अहिले? उहाँलाई चाहिँ उहाँको सम्पत्ति पूर्ण छानबिन हुनुपर्छ, उहाँको चाहिँ पूर्ण ३ पुस्ते सम्पत्ति छानबिन हुनुपर्छ र उसको आसपासमा भएका उसका नातादारको पनि सम्पत्ति छानबिन हुनुपर्छ र यसको चाहिँ तथ्य तथ्य सत्य तथ्य पत्ता लगाएर यसमा जोडिएको को को छ सबैलाई कारवाही गर्नुपर्छ।
तपाईँ स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि गोकुल बास्कोटाको पारिवारिक अवस्था र त्यहाँको ब्याकग्राउन्ड चाहिँ गोकुल बास्कोटाको कस्तो छ त्यहाँको क्षेत्रमा?
अब पहिला केही वर्ष अगाडि एकदम नर्मल मान्छे उहाँ, अब एउटा पत्रकारिता गरेका, तिनको नै बस्नुहुन्थ्यो, पत्रकारिता चलाउने मान्छे हो, एकदम नर्मल सामान्य अवस्थाको मान्छे हो। र पहिलाको सम्पत्ति हेर्ने हो भने उहाँको भन्दा हाम्रो नै बढी छ, हैन? भनेपछि उहाँलाई हामीले चाहिँ कस्तो सोचेको थियो भने यदि राजनीति गरेर पैसा कमाउने भए त आज त धेरै सम्पत्ति हुन्थ्यो होला नि त, त्यस्तो खालको मान्छे होइन गोकुल भन्ने नि त्यहाँ मान्छेले सोचेको थियो। तर उहाँको चाहिँ के भने उहाँ चाहिँ एउटा कस्तो मान्छे रहेछ भने त बाघको छाला ओढेको स्याल रहेछ, देशलाई चाहिँ लुचिरहेछ उसले। हामी स्थानीयलाई लुचेको होइन कि हाम्रो देशलाई लुचिरहेछ, देशको हरेक नागरिकलाई उसले लुचिरहेछ। हाम्रो देशमा कतिका आमा बाउ छोडेर, स्वास्नी छचै छोडेर विदेश गएका हाम्रो नागरिकहरूको रगत पसिना उसले चुसिरहेछ। अब उहाँको सम्पत्ति, उहाँको नर्मल राजनीति गर्ने मान्छेको चाहिँ पैसा कमाएको थिएन र यति नकमाएको हुँदा ऊ राम्रो मान्छे होला पनि हामीले सोचेका थियौँ। तर यसरी विदेशमा बसेका नागरिकहरूको चाहिँ रगत पसिनाले कमाएको पैसा बगाएर कमाएको पैसा ट्याक्स तिरेको छ सरकारलाई हरेकले। भनेपछि सरकारमा उसलाई चाहिँ मन्त्रीमा बसेर माननीय भएर सांसद भएर गाउँ देशको विकास गर, जिल्लाको विकास गर भनेर पठाएको मान्छे उसले त कमिसन खान जा, हामीले तिरेको ट्याक्स त खा भनेर पठाएको जस्तो भयो उसलाई। योभन्दा लज्जास्पद कुरा के हुन्छ अरू? यो पुरै हाम्रो काभ्रे जिल्लाको मात्र बेइज्जत होइन, हाम्रो मात्र बदनाम होइन, राष्ट्रिय नेकपा पार्टीकै बदनाम हो यो। किन भन्दा
जुन पार्टीको कुरा गर्दाखेरि पछि अहिले समयमा के भनेको छ भन्दाखेरि नेकपाका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन यो अडियो सत्य होइन भनेर उल्टै गोकुल बास्कोटाले अडियो बाहिर गर्ने व्यक्तिमाथि जुन मेरो मानहानि भयो, मलाई नसोधी अडियो बाहिर ल्याइयो भनेर मुद्दा हिजो मात्रै हाल्नुभयो, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो एकदम सरासर गल्ती हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु, यस्तो गलत गर्नेहरूलाई संरक्षण नगर्नुहोस्। घरमा बाउ ठिक भयो भने छोराहरू ठिक हुन्छन्, नत्र भने छोराहरूलाई तहलाउन गाह्रो हुन्छ, ठिक हुँदैन। हामीले मेरो छोराले केही गल्ती गर्यो भने उसको गल्ती मैले लुकाउन खोज्थेँ भने मेरो छोराले गएर भोलि ठुलो गल्ती गरेर ऊ नराम्रो काममा फस्दै जान्छ र जिन्दगीमा ऊ कहिले पनि ऊ माथि आउन सक्दैन। सानो गल्ती गर्दैमा उसलाई मैले सजाय दिनुपर्छ, सजग गराउनुपर्छ भने अहिले सम्माननीय प्रधानमन्त्रीज्यू देशकै जनताको बाउ समान मान्छे हो, बाउ बनेर अहिले देश ह्यान्डलिङ गर्नुभएको छ। यस्ता गोकुलेलाई छोरा बनाएर यस्तो गलत गर्दा उसलाई नै ढाकछोप गर्नलाई यो सरासर गलत छ, यसलाई ढाकछोप नगर्नुहोस्। हाम्रो एउटा के सिद्धान्त छ भने म एउटा मर्दाखेरि 10 जनालाई फाइदा हुन्छ भने म एउटा मर्न तयार छु, त्यो एउटा सिद्धान्त बोकेर हिँड्ने मान्छे हामी। भने उहाँहरूले के गरिरहेछ अहिले? देशको पुरै जनता मारेर एउटा गोकुललाई बचाउनलाई खोज्ने, उहाँले गोकुललाई बचाउन खोजेको, कारवाही गर्न नखोजेको हो भने यो पुरै देशको जनतालाई उहाँले मार्न खोजिरहनु भएको छ।
भोलि गोकुल एउटाले त उहाँलाई केही हुनेवाला छैन, देशकै जनता चाहिन्छ उहाँलाई। देशको जनताको हितको लागि बोल्ने कि गोकुलेको लागि बोल्ने? अब न गोकुल ठिक हुन्छ न प्रधानमन्त्री ठिक। एकदम यो चाहिँ कस्तो भयो भनेदेखि छोरा दुई किसिमबाट बिग्रिन्छ, सन्तान जहिले पनि दुई किसिमबाट सन्तान बिग्रिन्छ। हेर्नुहोस् कि बाउआमाले वास्तै नगरेको छोराहरू बिग्रिन्छ कि एकदम बढी पुलपुलाएर राखेको छोराहरू बिग्रिन्छ। एउटा वास्तै नगरे भन्नाले कस्तो हुन्छ नि, जे गर्छ गरोस् हामी मतलब नगर्ने भनेर बाउआमाले छोडिदिएपछि ऊ मनमानी गर्छ, जे गर्छ बाउआमाले खोज खबर गर्दैन, केही गर्दैन, त्यो छोरा कहाँ कसरी बिग्रिरहेको हुन्छ बाउआमालाई थाहा हुँदैन, लास्ट इन्डिङमा गएर थाहा पाएको हुन्छ। एक चाहिँ बाउआमाले जे भन्यो त्यही गर्दैन, पुलपुलाएर मेरो छोरा ठिक छ भनेर पुलपुलाउन थालेपछि त्यसरी पनि त्यो छोरा बिग्रिरहेको हुन्छ। अहिले गोकुले पुलपुलेर बिग्रिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पुलपुलाउनु भयो उहाँलाई, उहाँले काँधमा चढाउनु भएको छ। प्रधानमन्त्रीज्यू गोकुलेलाई काँधमा नचढाउनुहोस्, तपाईँको काँधमा होइन टाउका चढेर तपाईँको मुखमा लाताले हान्छ गोकुलले भोलि। कुनै दिन यस्ता अवस्था आउँछ तपाईँलाई, तपाईँ आफू बदनाम नहुनुहोस्। तपाईँलाई उहाँ आज यो चाहिँ आज उहाँ यो देशको मात्र प्रधानमन्त्री होइन नि, विश्वले उहाँलाई प्रधानमन्त्री भनेर चिन्छ।
जुन
एउटा गोकुलेलाई काखी च्यापेर हिँड्ने, यसलाई काखी नच्याप्नुहोस्, सत्य तथ्य बाहिर लिएर आउनुहोस् यदि तपाईँसँग देशभक्त र इमान्दारिता छ भने।
तर प्रधानमन्त्री यसमा संलग्न छन् भन्ने धेरै मान्छेको आशंका छ, धेरै मान्छेले भनिराखेका छन्।
अब यसमा हेर्नुहोस्, संलग्न छ भनेर चाहिँ अब मान्छेले भनेको छ, पुष्टि भएको छैन। हामी रेको कुरामा हामीले अहिले लाग्दैनौँ, तर उहाँले यो अडियो चाहिँ गलत हो, यसको चाहिँ यसलाई बाहिर ल्याउनेलाई म जेल हाल्छु भन्नु भने उहाँको 100% संलग्न छ फेरि, नत्र भने हामी संलग्न छ भनेर मिल्या छ भनेर हामी भन्न सक्दैनौँ। किन भन्दा गोकुल एकदम मन्त्रीको पोस्ट पाएपछि एकदम चरचर भएर भुइँमाना भाँडा भएको मन्त्री हो गोकुल बास्कोटा। अब उहाँलाई चाहिँ जे गरे पनि, उसले जे गरे पनि ठिक। प्रधानमन्त्रीज्यू यस्तो एकोहोरो भक्त हुनुभयो कि गोकुलको प्रधानमन्त्रीको ज्यूको भक्त गोकुल होइन कि गोकुलको भक्त 15 प्रधानमन्त्रीज्यू बन्नुभयो यहाँ। यदि गोकुल बास्कोटाले लगेर लसुनलाई लगेर हजुर यो त सुन हो नि भनेर भन्यो भने पनि प्रधानमन्त्रीज्यूले आँखा चिम्लेर पत्याउने वातावरण भएको छ, सिर्जना भएको छ भनेपछि अब गोकुलले गरेको नराम्रो कामलाई त उहाँले नराम्रो भन्दै भन्नुहुन्न नि। उहाँलाई ननिदाउनलाई म आग्रह गर्छु, ननिदाउनुहोस्। प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको कुर्सीमा बसेर यसरी निदाउनुहुन्न। सारा जनतालाई समान रूपले हेर्नुहोस्, कार्यकर्ता मात्रलाई नहेर्नुहोस्। तपाईँको कार्यकर्ताले मात्र तपाईँलाई भोट दिया भए आज यो दुई तिहाई बहुमत तपाईँको आउने थिएन। तपाईँको कार्यकर्ता कति छ लिस्टिङ गर्नुहोस्, तपाईँको भोट कति आएको छ लिस्टिङ गर्नुहोस्। भनेपछि यसरी जनताले तपाईँहरूलाई जिताएर पठाएको एउटा कार्यकर्ता पाल्नलाई मात्र होइन, यसको चाहिँ पूर्ण छानबिन गर्नुपर्छ। यदि तपाईँसँग देश र जनताको माया छ भने एकपल्ट पूर्ण छानबिन गर्नुहोस्, गोकुल बास्कोटालाई कारवाही गर्नुहोस्, सम्पत्ति छानबिन गर्नुहोस्। र बाबुराम भट्टराईले जस्तो तपाईँ पनि ल मेरो पनि सम्पत्ति छानबिन गर भनेर खुलेर भन्नुहोस्, अरूलाई पनि कारवाही गर्नुहोस्।
तपाईँ स्थानीय बासिन्दा हुनुभएको छ, स्थानीय बासिन्दा भएको नाताले अब गोकुल बास्कोटा गाउँमा जाने सम्भावना के कति, गाउँमा गएपछि भनौँ न अबको चुनावमा उहाँलाई कसरी हेर्नुहुन्छ?
अब हामी स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि गाउँमा आफ्नो घरमा आउजाउ होला, किन हामी कसैलाई रोग लाउन सक्दैनौँ। र कसैले सामाजिक सञ्जालहरूमा भनेको छ गोकुल बास्कोटालाई काभ्रे निषेध, भक्तपुर निषेध भनेर भनेको छ। कृपया सबैलाई म आग्रह गर्छु यो पनि उहाँलाई नभनिदिनुहोस्। किन भन्दा संविधानमा भन्दा माथि बसेर हामीले कुनै पनि काम गर्नु हुँदैन। संविधानमा काहीँ पनि निषेध गर्ने लेखिएको छैन। उहाँलाई हामीले के भन्नुपर्छ भने म सम्पूर्ण देशवासीको जनतालाई, काभ्रेवासीलाई मात्र भन्दिनँ, म देशैवासीको जनतालाई म के भन्छु भने कुनै पनि सामाजिक सञ्जालमा उहाँलाई निमन्त्रणा नगर्नुहोस्। तपाईँले निमन्त्रणा गरेको सामाजिक सञ्जाललाई निमन्त्रणा गर्नुभयो भने तपाईँ पनि त्यहीसँग जोडेर भ्रष्टाचारमा मुसिनुहुन्छ, अपराधीमा गनिनुहुन्छ भने अब गोकुल बास्कोटा हाम्रो अगाडि त कसरी भोट माग्न आउने? शरम हुनुपर्छ, शरम।
मान्छेमा लाज हुनुपर्छ। हेर्नुहोस् गोकुल बास्कोटाज्यू, तपाईँलाई म यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँ आफू इज्जत कमाउन सक्नुहुन्न र आफूले कमाएको इज्जत जोगाउन सक्नुहुन्न भने बाउ र आमाले कमाएको इज्जत माटोमा नमिलाउनुहोस्। कम्तीमा बाउ आमाको त ख्याल गर्नुहोस्, बाउ र आमाको त इज्जत राखिदिनुहोस्। तपाईँ आफूले त कमाउनु भएन भनेपछि तपाईँ आफू पुरै ल मैले गलत गरेँ भनेर तपाईँ कानुनलाई सुम्पिनुहोस् न। म कुनैको बहकमा आएँ, कसैले मलाई उचाल्यो भनेर तपाईँ के छ अब तपाईँको? तपाईँलाई कसले सिकायो यस्तो गर्नलाई? म यस्तो यस्तो भएको कारणले ल मलाई कानुनी कारबाही गर भनेर जानुहोस्, भोलि फेरि पृष्ठभूमि राम्रो हुन सक्ला। होइन अब तपाईँले जबरजस्ती म गलत छैन गलत छैन भनेर हिँड्नुहुन्छ भने तपाईँलाई भोलिको दिनमा ठुलो पश्चाताप हुन्छ। किन भन्दा अब काभ्रेको जनताले तपाईँलाई हेर्नेवाला छैन। इभन तपाईँको कार्यकर्ताले पनि तपाईँलाई हेर्दैन भोलिको दिन। तपाईँले 2-4 दिन पालेको कार्यकर्ताले तपाईँलाई हेर्लान्, तर तपाईँलाई भोट हालेका कार्यकर्ताले राम्रो छ भने भोट हालेका कार्यकर्ताले तपाईँलाई हेर्दैन।
अब हामी कार्यक्रमको अन्त्य छौँ लगभग। तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ, जुन यदि गोकुल बास्कोटा निर्दोष भयो भने के फेरि उहाँलाई नै भोट हाल्नुहुन्छ या के गर्नुहुन्छ? अब अन्तिममा जुन तपाईँको मतको जुन कदर भएको छैन, एउटा भ्रष्टाचारीको आरोपमा मुछिरहँदाखेरि आफ्नो गाउँको नेता मन त दुख्छ नै। अब अन्तिममा गाउँको हिसाबबाट, गाउँले बासिन्दा भएको हिसाबबाट, एउटा स्वतन्त्र व्यक्ति भएको हिसाबबाट कार्यक्रम हेरिराख्नुभएका दर्शकवृन्दलाई र गोकुल बास्कोटाजीलाई के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण काभ्रे जिल्लाका नागरिकहरूलाई म के भन्न चाहन्छु भने जनताहरूलाई पहिला सुरु हामीले हाम्रोलाई होइन राम्रो मान्छे छान्नुपर्छ र गोकुल बास्कोटाजीले यो सांसद पोस्टबाट राजीनामा दिनुपर्छ। उहाँलाई म आग्रह गर्छु, उहाँले सांसदज्यूबाट राजीनामा दिनुहोस्। र काभ्रेवासीलाई म भन्न चाहन्छु, यदि उहाँले यो हामीले बनाएको सांसद हो उहाँलाई
जुन उहाँले राजीनामा पनि दिइसक्नु भएको छ र कतिपय जनताको माग छ कि भ्रष्टाचारीको आरोपमा मुछिसकेपछि राजीनामा मात्र दिएर हुँदैन र गोकुल बास्कोटा कारवाही पनि गर्नुपर्छ भन्नुभएको छ।
होइन, मन्त्री पोस्टबाट पो राजीनामा दिनुभयो त, उहाँले संसदबाट त राजीनामा दिनुभएको छैन। मैले त मन्त्री पोस्टको त यहाँ कुरै भएन कि हामीले त मन्त्री बनाएको होइन नि, मन्त्री त सम्माननीय प्रधानमन्त्रीज्यूले बनाउनु भयो नि, हामीले त उहाँलाई चाहिँ एउटा सांसद बनाएको हो नि। तर त्यो हामीले बनाएको सांसद हो, तपाईँले पैसाले किनेर र खरिद बिक्री भएर तपाईँले यो सांसद पोस्ट पाउनु भएको छैन। आज हामी काभ्रे जिल्लाको हामी बासिन्दाको चाहिँ हाम्रो शिर झुकेको छ, मन दुखेको छ, मन रोएको छ। तपाईँ यो माननीय पोस्टबाट चाहिँ यो सांसदबाट तपाईँ राजीनामा दिनुहोस्, हाम्रो आग्रह छ तपाईँलाई। र नेक्स्ट टाइम यस्ता गल्तीहरू नगर्नुहोस् र कसैले गर्यो भने पनि हामी कसैलाई पनि छोड्नेवाला चाहिँ छैनौँ। र काभ्रे जिल्लाको सम्पूर्ण बासिन्दालाई म के भन्छु भने गोकुल बास्कोटाजीले माननीय ज्यूबाट सांसदबाट उहाँले चाहिँ राजीनामा दिनु भएन भने उहाँलाई कुनै पनि प्रोग्रामहरूमा, कुनै पनि सामाजिक सञ्जालहरूमा चाहिँ इन्भाइट नगर्नुहोस्। किन भन्दा देशले नै नराम्रो भनेर चिनिसकेको छ उहाँलाई। अहिले राम्रो व्यक्ति होइन। कुनै बेला हामी पनि गोकुल बास्कोटा वा वा भनेर हिँडेको मान्छे हो हामी, तर उहाँले गर्दा नै आज हामी नै लज्जास्पद भयो भने उहाँलाई पनि अब अहिले गल्ती फिल त भयो होला मैले गर्नु हो नि भनेर, तर यस्तो गरिमाय पोस्टमा बसेर यस्तो गर्नु हुँदैन।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद। देशमा न्याय र कानुन छ भने उहाँको पूर्ण सम्पत्ति छानबिन होस् र उहाँलाई कारवाही होस्। सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको गल्तीलाई ढाकछोप नहोस् भन्न चाहन्छु म। र हाम्रो अख्तियार प्रमुखलाई, प्रहरी प्रशासन प्रमुखलाई पनि म यही निवेदन गर्न चाहे। जय देश, जय स्वाभिमान।